ल आज हामी सन्डे छुट्टीमा यसो हावा नि खाने घुम्ने पनि भनेर बाजे बजे म बुढा अनि फेप छोरा रेखा काका अब जान लाग्यो। ल बाउ छोरा चाहिँ अगाडि हिँड्दैछ अनि म चाहिँ यसरी यसो हिँड्दै हो। यसो रूपाको घरतिर पनि कति के कसो भयो, कतिको रेनोभेसन भइसकेको छ हेर्न जानु लागेको। ल हामी चाहिँ अहिले एमटिआरको लागि कुर्दै हो। बजे बाजे अनि यता रेखा यी फेप गले। हेलो बाबु, अब अनुहार हेर न यहाँ। ए काकाको मोबाइल हो। ल यता चाहिँ रेखा, यहाँ चाहिँ एमटिआर छ।
यसो भाइले पनि उहाँ आइप्याड तान्न लाग्यो
चाहिँ म भन्नु।
बदल के त आइप्याड यसरी आउन दाइले एकचोटि
ल अब हामी चाहिँ फर्किँदै रूपाको घर हेरेर है। ल अब हामी चाहिँ घरतिर फर्किँदै, घरतिर होइन यसो रेस्टुरेन्टमा गएर लन्च सन्च खाएर अनि घर जाने। अनि म चाहिँ यता पछाडि हिँड्दैछु। ल रेखाको र काकाको चाहिँ आयो, हाम्रो चाहिँ आएन।
चियो
मिठो रहेछ रेखा।
कालिका चिकन करी भन्नु।
ल ल खा त, यामी छ। ल बजे पनि आयो नि होइन, फ्राई राइस बजे मिठो रहेछ बजे। अनि अहिले यो नौलो बुढा त ए फिनिस भइसकेको छ यता। ल बुढाको चाहिँ यो चाहिँ श्रिम र बेगन हो बुढा, बेगन फ्राई नुडल।
सिङ्गापुर हो क्या। ल आज सन्डेको दिनमा कबाको कविताको आएन, बल्ल यसले खाँदैछ। के अर्डर भने कि कस्तो हो? क्यान्सल गर्दैछ कि अर्डर भनेको?
ल यहाँ पूर्णिमाको घर आज
दिदीले खोजिदियो भाइ।
अहिले बनाएको भिडियो हामीले इन्ट्रेस्ट नगरे नि भएपछि ठुलो भएपछि उनीहरूले भिडियो हेर्दाखेरि इन्ट्रेस्ट गरेर हेर्छ क्या।
त्यही त। अहिले यो ठुलो हामी यस्तो सानो थियो भन्ने हुन्छ नि त, तर अहिले यहाँ खेलिरहेछ
त्यही त नि, हामी यति सानो थियो खेलिरहेको थियो भनेर युट्युबमा भएको चाहिँ डिलिट हुन्छ नि।
दित्या। ए आयोग र के अरे दृशिका होइन, दृशिका
आयो बाबु
दुईजना खेल्दैछ।
जाम घुम्न जाम।
ऊ हेरेको हेर न, यता यता म बोलेको त हेर, दृशिका भनेको त हेरेको हेर्नु न। ए त्यसले बुझेछ क्या।
ठिकै छ।
ऊ भाइलाई के भयो फेरि?
के भयो त ल ल।
आयो घलेलाई के भयो?
यसलाई पनि त्यहाँ दिदीले खेल्यो क्या, ऊ होला नि यसलाई बच्चाहरू खेल्यो।
ल यता पनि फेरि
छ्या पकाउन लगाएको।
ए अझ त यहाँ आज त यहाँ पाहुना त चना आलुदम चिकन विङ्स अनि कुरकुरे
त्यो त के रहेछ?
ससेस पनि अनि चटनी, गोलभेडाको चटनी बनाएको नि माइलीले, चिप्रिक्कै खाएर बसेका। अब यो यत्रो ठुलोमा चाहिँ फेरि चिया बनाउनलाई एकछिन घरको धनी नै देखाइदिउँ न एकचोटि। ल यता हेर त, थम्स अप गर्नु। ल यहाँ चाहिँ म मी माइसेल्फ रे क्या, यता हेर न, माइसेल्फ भनेर देखाउनु पर्यो। कान्छ त यहाँ।
नभन्ने।
होइन आफूले खिचेन, खिच्ने कान्छा।
ल यहाँबाट खिचिदिनु त। यता फोटो तान्ने रे यसले।
ल हेर के तानेछ यसले। होइन यो त फ्यामिलीमा मात्रै पठाउने हो। ल आज चाहिँ छुट्टीमा आमाले बनाएको पराठा अनि केरो र आलुको तरकारी अनि साइडमा चाहिँ कफी खाँदै कोरियन ड्रामा हेर्दै। ल आज चाहिँ आमा छोरी छुट्टीमा घुम्न हिँडेको। एकदम बजेको छ छुट्टी त एकदम नमिलेको छुट्टी। ल हामी यहाँ बिचमा हिँड्दैछौँ। अब आमा छोरी कता कता पुगिन्छ थाहा छैन। ल अब चाहिँ एमटिआरतिर जाँदै अब चुनकानातिर घुम्न जाने। ल अब एमटिआरबाट हिँडेर बाटो क्रस गर्नुपर्ने रहेछ इमिग्रेसन जानको लागि चाहिँ।
घुम्ने त रोक्यो रोक्यो कार्यक्रम रोक्यो।
चाहिँ बाटोमा हिँड्यो, यस्तो घाम लाग्छ आज है मम्मी।
घाम त के छ?
फाइनल्ली नयाँ इमिग्रेसन आइपुग्यो हामी। सजिलो त सजिलै रहेछ, एमटिआरबाट निस्केर बाटो क्रस गर्ने अनि आउने होइन, नजिक रहेछ। ल अहिले चाहिँ हामी लाइन लाग्दैछ इमिग्रेसनमा।
पछाडि भयो।
अझै माथि जानुपर्छ मम्मी, 6 तला 7 तलै रहेछ।
ल
आमा छोरी आज हो यति टाढा आइयो इमिग्रेसन आउने भनेर, तर घुमे जस्तो भएन मम्मी, नयाँ इमिग्रेसनै देख्यो।
अब यहाँ एकदम राम्रो भयो।
यहाँ माथि अझै माथि।
निस्किँदै निस्किँदै बुढी भएर त
ल हिँड्नु मम्मी। ल बल्ल अझै आमाको नुहाउने जस्तो घर बसे त हिँड्नु निस्किँदै निस्किन्न, घरै सफा गर्ने, घरै बस्न पायो उसलाई रमाइलो, बाहिर जान पायो उसलाई झ्याउ लाग्छ फेरि।
सकिने
ल चुनखानाको बिल्डिङहरू ठुल्ठुलो।
साह्रै राम्रो हो यार।
अनि यो चाहिँ इमिग्रेसनको बिल्डिङ।
इमिग्रेसन अगाडि हिँड्नु पऱ्यो।
एकछिन घाममा हिँडेको त तिर्खा लाएर फेरि यहाँ जुस किनेर खाँदै आमा छोरी। घाममा हिँड्यो कि गर्मी हुने, तिर्खा लाग्ने,
पानी ल्याम्पी ल्याएको नि गाली गर्छ
पानी फेरि खान मन नलाग्ने फेरि है बजे। हुन त मम्मीले त पानी नै खान्छ, मलाई पो हो त फेरि पानी होइन, जुसै खानुपर्छ मलाई फेरि।
तमले हाल्थ्यो त्यहाँदेखि गाली गर्छ, त्यहाँदेखि गाली गर्छ भनेर हो। तमले हाल्न लाग्थ्यो फेरि गाली गर्छ
ल हामी चाहिँ घुम्दा घुम्दा थाकेर पसिनाले प्ल्यात्त भएर अहिले चाहिँ यहाँ पार्कमा बस्न लाग्यो, जोर्डनको पार्कमा।
गर्मी भएर।
एक्सर्साइज भयो आज हाम्रो। कति बसमा एमटिआरमा हिँडेर एकछिन हिँडेको हामी, यहाँ मात्रैबाट जोर्डनसम्म हिँड्यो होइन, पसिना आयो, एक्सर्साइज पनि भयो होला दुईजनाको।
पसिनै पसिना भयो।
हो कस्तो गर्मी छ बाहिर, कति धेरै मान्छे बस्ने यो पार्कमा फेरि आमामा।
टन्नै हुन्छ झन् बेलुका टन्न हुन्छ।
बाहिर कति ठुलो रहेछ बस्ने ठाउँ फेरि कति धेरै बनाएको।
धेरै छ क्या।
यहाँ मात्रैको गुम्बा नै रहेछ यहाँ पार्कको छेउमा, चाइनिज गुम्बा होला सायद। म त यहाँ कहिले बसेको छैन। कस्तो घाम लगाएर गर्मी भयो। ल आमा चाहिँ उहाँ पुगिसक्नु भयो। यहाँ पछाडि पछाडि हिँड्दैछ। कताबाट जाने मम्मी? कताबाट जाने?
खै
उता माथिबाट होइन, यताबाट जाने? ल यता त क्रस गर्न मिल्छ र। आजको छुट्टी त हिँड्दै पार्कतिर बस्दै कहिले एमटिआरतिर बस्दै जाने भयो। अहिले नि एमटिआरको बाहिर बस्ने ठाउँमा बसेको है, आजको छुट्टीमा यसरी जाने भयो।
छुट्टी गरम भएर बाल फुकाले त।
अब घरतिर लाग्यो। आमा छोरी दुईजना आज झोला बोकेर भारी बोकेर हिँड्यो होइन, सपिङ गर्दै झोलामा हाल्दै हिँड्दै। हेलो मम्मी, आउनु मम्मी। बाई। ल ल हिँड।